Thank you so much. Thank you so much.
एराले चाहिँ माया नमानुस् डाक्टर साहब, अरू बेला त्यस्तै हो। गिफ्ट पनि।
ए हो, thank you so much. Thank you so much. Welcome channel, thank you so much for coming back. आज चाहिँ अहिले चाहिँ म हस्टेलमा छु। आजको भिडियो यहीँ हस्टेलबाट सुरु भयो। अनि आज चाहिँ मेरो लास्ट ड्युटी भनौँ न, यो छोडिदिन आँटेँ क्या जागिर। किन भन्दा अलिकति टाइम चाहिँ आफूलाई दिउँ भन्ने हिसाबले मैले जुन हिजो अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ। अनि आज चाहिँ मेरो बिचमा यो महिनाको सुरुमै छोडेको, खासमा 10-15 दिन त भइसक्यो नआएको, तर दिदीले चाहिँ बिचमा एउटा गर न भन्नुभएको थियो, त्यही भएर आज आएको थिएँ। अनि आज चाहिँ फेयरवेल, मलाई फेयरवेल भनेर भनिराख्नु भएको थियो। अनि एउटा रमाइलो, रमाइलो त के भन्नु है, अलिकति चित्त दुखाउने इन्सिडेन्ट छ। म पहिला काम गरेको ठाउँमा चाहिँ जस्तै म गएँ, अनि त्यहाँ welcome सेलकम पनि भएन। अनि पछि मलाई पहिला बुझ्दाखेरि चाहिँ त्यो ठाउँमा जानभन्दा पहिला चाहिँ मैले यसो दाइहरूसँग बुझ्दा के छ, कसरी जाने त, पहिला कुनै ठाउँ सेलेक्ट गर्दाखेरि त्यसको वर्क प्लेस इन्भाइरोमेन्ट कस्तो छ भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ त्यो प्रकार त्यो ठाउँले जुन ठाउँमा तपाईँ काम गर्न आँट्नु भएको छ त्यहाँ चाहिँ तपाईँलाई welcome दिने अथवा तपाईँ निस्किँदाखेरि फेयरवेल दिने त्यस्तो गर्ने ठाउँ छ भने चाहिँ त्यो ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ हो। तर त्यस्तो केही पनि गर्दैन, स्टाफ आउँछ जान्छ होइन, जोइन गर्छ रिजाइन गर्छ जान्छ, त्यस्तो छ भने चाहिँ that place is very very toxic भन्नुभएको थियो क्या। अनि म लास्ट टाइम काम गरेको ठाउँ, अब आफूले काम गरेर छोडेपछि त्यो ठाउँलाई नराम्रो त कसरी भन्नु, रमाइलो थियो सबैजना, तर कसरी भन्दाखेरि त्यहाँ welcome भन्ने के छ भन्नु त, अब
चियाको फाइदा बेफाइदाको कुरा भइरह हो।
होइन, मेरो नर्मल आजको स्टार्टिङ भिडियोको
चिया दिवस, चियाको फाइदा र बेफाइदा बुझाउँदैन अझ।
आज चिया दिवस पनि त हो नि त, अनि त्यही भएर भिडियो त बनाएको थिएँ मैले।
चियाको फाइदा बेफाइदा, कुन चिया शरीरको लागि फाइदा छ, कुन चाहिँ स्वादमा मिठो।
आज चिया दिवस यसो भन्नुपर्छ जस्तो है, कुन चाहिँ चिया राम्रो कुन चाहिँ चिया नराम्रो के छ भन्ने कुरा जिस्काउँदै हुन्थ्यो मलाई यहाँ। अनि त्यो ठाउँमा चाहिँ नवेलकम भयो, मेरो सकियो, फेयरवेल दिने दिने भन्दा चाहिँ फेयरवेल भएन कि। त्यसपछि मैले चाहिँ त्यो कुराहरू ठ्याक्कै मेरो माइन्डमा हिट गरेको थियो। अनि अस्ति सिस्टरहरूले चाहिँ मलाई फेयरवेल चाहियो डक्टर हजुरको भनेर मैले चाहिँदैन, don't worry for that, मलाई त्यस्तो खासै म फेयरवेल चाहिने welcome चाहिने मान्छे होइन भनेर भनेको थिएँ। आज पनि आउँदाखेरि बिहान आज डक्टरको फेयरवेल भन्ने जस्तो कुरा भएको थियो। अनि मलाई चाहिँ खासै त्यस्तो इन्ट्रेस्टिङ लागिरहेको थिएन क्या त्यही पुरानो इन्सिडेन्टहरूले गर्दाखेरि। तर सबैजना रमाइलो हुन्छ यहाँ, मैले देखाएको थिएँ नि त अगाडि पनि अरू स्टाफहरू जाँदाखेरि अब मजाले फेयरवेल गर्ने रमाइलो गर्ने गर्नुहुन्थ्यो। यहाँ चाहिँ फ्यामिली जस्तै थियौँ सबैजना, होइन मुना? हो भनिदेऊ, नसुने नि हो भनिदेऊ न। अनि आज मेरो फेयरवेल छ, अहिले एकछिनमा भन्नुभएको छ केक सेक ल्याउने रे, यस हेरौँ। मलाई रमाइलो लाग्छ। अनि पुरा मलाई रिसेप्सनका बहिनीहरूले चाहिँ, मैले फेरि बहिनी भन्छु, अब अस्ति नै एकचोटि कमेन्ट आएको थियो कलिग भनेर, कलिग भन्दा अलिक टाढा हुन्छ क्या, you come work and go. तर हामी नेपाली भनेको चाहिँ एउटा सोसियल कल्चर भ्यालु भएको मान्छे हो नि त, अनि हामी चाहिँ नाता लगाइहाल्दो रहेछौँ क्या आफूभन्दा ठुलो छ भने दाइ दिदीहरू। हजुर हुन्छ दिनुहोस् न दाइ। आयो हाम्रो चिया दिवसको मेरो चिया, उता पनि छ पुरा चिया दिवसको चिया चलिरहेको छ त्यहाँ। ल म्याम ह्याप्पी चिया दिवस। अनि त्यो यहाँ चाहिँ अब welcome भन्नुभयो, फेयरवेल भन्नुभएको छ, बसाउन कुराउँ होइन। आइपुगेन चिया? ए सुरु गर्न नपर्ने रहेछ, चियर्स गरेर खानुहुन्थ्यो है।
बिर्सिनु भयो।
हामीलाई पेपर कपमा आउँछ डक्टर, त्यही छ।
कति हो के त सञ्जयलाई याद हो, सञ्जयले कति
यस्तो यो साह्रै पुर्न बिजोगी नदेखाउन यार, अर्को ल्याएन हुन्छ बरु।
Happy farewell to me. ल
Happy
thank you.
Happy farewell to doctor. Happy farewell, Doctor Avishkar. Happy farewell to you.
ल
यस्तो खुसी भयो बिदा।
ल अब के गर्नु पर्यो?
ल आऊ त दादा।
हामी नफर्क्यो भए यति रमाइलो कहाँ हुन्थ्यो? अहिले कराउने मान्छे हुँदैन थियो।
ला।
हालेर राखिदिन्छु।
मैले डाक्टर साहब यस्तो गिफ्ट ल्याएको छु हजुरलाई होइन, धेरै घुम्नुहुन्छ होइन, अनि केही केही कुरा जहिले छुट्या देखेर
ए गिफ्ट पनि ल्याउनु भएको छ? Thank you so much.
एकदम Best wishes.
Thank you so much.
एरालाई चाहिँ माया नमान्नुहोस् डाक्टर साहब, अरू बेला त्यस्तै हो।
गिफ्ट पनि।
ए हो, thank you so much. Thank you so much.
Water bottle.
पानी बोतल हो क्या?
हो,
भ्लग बनाउँदाखेरि चाहिन्छ।
दिनु न हाम्रो उसलाई, म्यामलाई
ल बोल्दा बोल्दा
घुम्नुहोस्,
हामीलाई दिनु।
यो पहिला तिम्रो कुन खान्छौ तिमी भन।
अब एक घन्टा जाने, अब अर्को एक घन्टा थपिन्छ कि एक चुस्की पानी खाएपछि।
यो खान्छु। Thank you.
ल युएसमा गएर हामीलाई नबिर्सिनु।
अँ यस।
Thank you.
Visa लाग्यो भने
विमलको चियालाई चाहिँ बिर्सिनु हुन्न डाक्टर साहबले। त्यो काम गर्दा गर्दा उसको पढ्दा पढ्दा त्यो चियाको याद आउँछ होला विशेष भन्नु।
लिनुहोस्, तपाईँलाई ऊ छैन,
ल यो पनि दिनुहोस् ल।
मलाई ठुलोवाला दिउँ।
सब हजुर
त्यो मैले उ गरिसकेँ हो। ए ए
तपाईँलाई नै हो।
हस्, thank you.
एकदम best wishes doctor साहब हजुर।
Thank you so much.
All the best wishes doctor.
हस्, thank you so much.
अब हाम्रो पनि छिटै पालो आइदियो आउँदैछ।
खुवाउनुहोस्, आउनुहोस्।
अमेरिकै नआए पनि पालो चाहिँ आउँदैछ यता। धन्यवाद है।
Thank you.
झन्डै आज चारजनाको भएको थियो।
Best wishes doctor.
Thank you.
अब उतै भेटौँला है त।
आउनुहोस् आउनुहोस्।
All the best.
आज म पुरा प्रिन्सेस ट्रिटमेन्ट पाइरहेको छु।
बिहानदेखि।
ल खुवाइदिनुहोस्।
यो त पास्नीमा भात खाए जस्तो भयो।
अँ भने आज पुरा ल
पास्नीमा बच्चाले खान्छ, अहिले बच्चाको बाउ त भइसक्नु भएको छैन।
हुनेवाला हुनेवाला।
तिमीलाई कस्तो हुनेवाला भने?
यहाँ यति छ है, यति
डायरी जति
तपाईँलाई।
के गर्ने भयो? ल भयो, यसरी यो त मिलाएको छ। के हो यो चाहिँ?
ल
ए लभ बनाएको अरे।
अब हाम्रो
यो हाम्रो सेकेन्ड कति कप आज? सेकेन्ड भनेको छु,
सेकेन्डै होला। ए थर्ड कप हामी हजुरसँगै खाएको त हो नि।
मेरो त होइन सेकेन्ड, रेकर्ड हान्ने भनेर थर्ड कप रेकर्ड हान्ने भनेन आज झन् मान्छेले बिहानै 7-8 कप हानिसकेका रहेछन्।
अँ भ्याइएन। अनि कसले भने?
को हो सादा कप खाने को?
सिरियस मिटिङमा ए
होइन, मेरोमा कमेन्ट आएको के।
ए ए
सिरियस मिटिङमा अँ अलिकति आज म सिरियस थिएँ कि त्यही भएर खाने पाइनँ।
अँ, आज अलि हामी सिरियस मिटिङमा आज बेलुका यसरी बस्न पाइदिन्थ्यो कि तपाईँको कुरामा हामी देख्थ्यौँ कि है।
ए मेरो हो यो। Thank you so much.
सुनाउनु न हजुरलाई कस्तो लाग्यो भनेर बिहानदेखि सोधेको है।
अँ, अनि भन्नुहोस् डक्टर, तपाईँको एरामा कस्तो भयो त duty?
फर्स्ट डेदेखि लास्ट डेसम्म कस्तो भयो?
अँ, how was the duty, how is the पर्सनहरू चाहिँ कस्तो थियो?
रमाइलो भयो, मजा भयो,
को को माइनसमा, को को प्लसमा?
प्लसमा राइट।
सबै प्लसमा, सबै
को एडिसनको
हामी माइनसमा, हामी प्लसमा।
प्लसमा। यो नन्दु माइनसमा गयो मेरो लागि,
आज दिउँसो नआएको भयो है यो चाहिँ फेरि।
अरू सबै प्लसमा छन् होइन रूपस्वी?
सरी,
हो कि सन्जिताजी भन्नुहोस्।
हामी सबै
सरोज र म त जिग्री हो नि होइन सरोज? हामी त पब्जी खेल्थ्यौँ रातिसम्म बसेर,
गेमर, दुईजना गेमर
हामी अहिले मक्ख पऱ्यो नि त्यहाँ, किन होला?
रातिसम्म बसेर कहिले कहिले मुना पनि खेल्थ्यो।
पार्टनर हो, दुईजना पार्टनर।
आज त चारजना भयो हामी।
कसरी चारजना? एक दुई तिन चार।
नन्दु पनि छ नि त।
आज के चारजना पब्जी खेल्ने?
पब्जी खेल्ने।
त्यस्तो सिधै चारजना मात्र नभन न।
आज त बिहानसम्म खेल्यो।
कस्तो राम्रै उसको ड्युटी छैन, अनि ड्युटी भएको मान्छेलाई 3 बजीसम्म खेल्ने रे।
म 4 बजीसम्म यतिकै जागिदिएँ।
अँ
देख्यो?
भोलि आइसक्यो है।
म त 4 कि 5 बजीसम्म जागिदिन्छु बरु आज।
तिमी बिहान कति बजी उठ्छौ अरे? 4 बजी सुतेर।
4 बजी सुतेर 6:30।
यिनीहरू के दिनभरि बेहोस भएर रातभरि काम गर्छ।
यो चाहिँ मेरो फेयरवेल गिफ्ट एकाउन्टेन्ट म्यामले दिनुभएको, क्युट लिटल वाटर बोतल। तर यो पिङ्क कलरको छ, सो यो झ्याप हुन्छ। कहाँबाट झ्याप हुन्छ? यो म्यामलाई क्युट लाग्यो अरे पिङ्क भएर। अब यो ठिकै छ, मलाई बोकेर हिँड्नु, मलाई त्यस्तो कलरको प्रिफरेन्स त छैन, पिङ्क भए पनि ब्लू भए पनि जेसुकै भए पनि म बोकिदिन्छु, त्यस्तो इस्यु हुँदैन मलाई। तर सिन्स this is cute, यो झ्याप हुन्छ होला कि? कहाँबाट हुन्छ होला झ्याप? स्मितले देख्ने बित्तिकै उडाइन्छ होला कि? बहिनीले पनि मलाई पनि भन्छ होला, स्मितले चाहिँ उडाइन्छ, उसले सोध्दा पनि सोध्दैन, मलाई थाहा छ त्यो चाहिँ। पुरा एकाउन्ट म्यामले होइन यो त हजुरलाई नै हो, हजुरले बोक्नुपर्छ भन्दै हुन्थ्यो। ठिक छ, स्मितले जसले लगाए पनि मलाई के मतलब, घरै हुन्छ होइन प्रकृति। चलिरहेको छ हाम्रो प्रकृतिको one of the most interesting person in this hospital. Hello Prakriti.
एउटा हस्पिटलमा काम गर्ने इन्भाइरोमेन्ट चाहिँ फ्यामिली इन्भाइरोमेन्ट भयो भने जाँदा पनि छोडेर जाँदा पनि दुःख लाग्छ नि होइन, नत्र काहीँ काहीँ त छोडेर जाँदा नि खुसी लाग्छ होइन, कहिले छोडाउँला भन्ने हुन्छ क्या कुनै कुनै ठाउँमा काम गर्दाखेरि।